निस्किँदैन यो ननी कुन वाला?
कुन? नै यो नाक।
बाबा बाबा आँसु।
यस्तो दुख्ने रहेछ, तिमीहरू कस्तो गर्छ? सो हेलो नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा। सो आज यो भ्लग चाहिँ म स्टार्ट गर्ने थिएन, बट मैले स्टार्ट गरेको रिजन 2-3 दिन अगाडि भर्खरै हल्का यहाँ कपाल बनाउन आएको थिएँ, बट फेरि नेपालगञ्जबाट काठमाडौँबाट रिटर्न हुँदासम्म कपाल बिग्रियो अरे। सो फेरि आज 2-3 हजारको फड्का लगाउनु है। सो यहाँ आएको छ। अनि हामी चाहिँ अब 3-4 दिनपछि हरिद्वार जानेवाला छौँ। अनि कपाल दाढी सबै काट्नुपर्ने छ होइन मैले। सो 3-4 दिनपछि काट्नै पर्नेछ, बट दाढी अलिक ठुलो ठुलो देखिरहेको छ। सो यो अलिअलि मिलाउँ होइन। सो धेरै खर्च नै मिलाएर फ्रीमा अल्काले कपाल काटेको त्यसमा फ्रीमा काटिदिन्छ भने काट्छु, नत्र काट्दैन हो भने। सो गाइस जस्ट रुमबाट निस्केको थिएँ नि, हेर्न सक्नुहुन्छ पसिना, यस्तो गर्मी यस्तो गर्मी, अहिले भर्खर अलि रिलिफ फिल भयो। के भयो? कपाल ड्यामेज भयो 2 दिनमा होइन तिम्रो?
यो
नै फेरि म पर्सि ऊ नै छ त अझै। सो गाइस खासै ठुलो त कपाल भएको छैन होइन, बट मिलाएर राख्नु। यहाँको देखिरहेको थियो कि हेर त नराम्रो। पर्सि निपर्सि त अझ म पुरै क्लिन सेभ गर्ने हो होइन। अब 2-3 दिनको लागि मजा मिलाइदिउ न, यस्तो दाढी देख्ने यो खालको मिलाइदिउ होइन, हुन्छ। सो हेरौँ गाइस, अहिले त यत्तिको देखिरहेछ कपाल, यत्तिको छ दाढी होइन। अब कस्तो देखिन्छ फाइनल कट डाइरेक्ट देखाउँछु ल म तपाईँहरूलाई final. So guys finally hair cut चाहिँ भयो होइन। अब के गर्ने भने हल्का फेस स्क्रब क्लिजिङ के
निस्किँदैन यो ननी कुन वाला?
कुन? नै यो नाक
बाबा बाबा आँसु।
यस्तो दुख्ने रहेछ, तिमीहरू कस्तो गर्छ? फोहोर धेरै छ है फेरि।
मलाई भन्छन् नि त। अँ बिस्तारै बिस्तारै गरिदिनु न, बिचरालाई दुख्यो क्या।
हेर्न आँसु फेरि कस्तो कस्तो काम त दुखेन यार, यो यस्तो दुख्ने रहेछ। तिमीहरूको पनि गर्छ यस्तो?
अँ हाम्रो यस्तो हो नि त हजुर, धेरै पछि गर्छौँ, गर्न मान्छे नि त, त्यही भएर अहिले त म जबरजस्ती गराउन आउँ कि उहाँलाई, त्यही भएर यसो गर्दैन। म चाहिँ नेल्स बनाइरहेको छु, मेरो बुढालाई चाहिँ यहाँ दुखिरहेको छ अरे। अहिले त सायद सानी पनि रुन्थेन होला है यति गरे भए। बिस्तारै बिस्तारै अहिले गरिदिनु। मेनिक्योर र पेडिक्योर पनि गरेको थिएँ कि हात खुट्टा यस्तो कालो छ।
सो गाइज अरू त सबै ठिक छ होइन, यो यहाँ नाकको फोहोर सफा गर्नेलाई बाजेको बिहे देख्यो यार, केटा मान्छेले पनि रुनु पऱ्यो आज आएर है। ल त्यहाँनिर अर्का चाहिँ नेल बनाएर बसेको छ, म चाहिँ अब निस्किन्छु भन्छ, अब हेरौँ के भन्छ अर्कोले। सो गाइज फाइनल चाहिँ म रुम पुगेँ, अल्कालाई चाहिँ त्यहीँ छोडेँ। अल्काले चाहिँ त्यहीँ बस भन्दै थियो, बट मलाई झ्याउ लाग्यो, नेल बनाउँदै थियो, अझै 1-2 घन्टा जति लाग्छ भन्दै थियो। सो त्यसैले म चाहिँ अहिले आइसकेको छु। छोरो चाहिँ उठिसक्छ गाइज। के गर्दैछ छोरो?
यस्तो पार्की सर्ट हाने यता टिभी फुटिजान्थ्यो।
नै यहाँ नखेल त, टिभी खेल्ने, टिभी फुट्छ छोरो।
अनि काकीले हिँड्छ नि त बाहिर।
यस्तो गर्मी छ बाहिर, आएको दिनदेखि क्रिकेट क्रिकेट खेलाउनु खेलाउनु भनेर यहाँ नै पछि साँझ खेल्ला ल। ल यो के तरिका हो खेल्ने? सो अब चाहिँ हामी अल्काले लिन जाँदैछौँ। अहिले फोन गरेको छ अल्काले, कति बज्यो? 6:30 बजिसक्यो। सो जाम अब अल्काले लिन। म त यस्तो मजाले सुतेँ त्यहाँबाट आएर गाइज, अब भनौँ टाउको साउको मजाले मसाज पनि भएको थियो, कपाल पनि काट्यो, हलुको भएको थियो। जाम छोरो
मेरो कपाल काटिदिन्छ।
ल बस।
कपाल काटिदियो।
के भन्छ?
मेरो कट हनाइदिन्छु।
कट कट हन नै भएको छैन हजुरको, त्यही भएर अब जाँदाखेरि काटिदिन्छ।
अँ।
हस् माथि रोनाल्डो लगाइहाल्यो।
यहीँ बस्नुपर्ने 6 घन्टा भयो अहिले, केही भएको छैन, मुख स्वेलिङ होला।
कस्तो भयो त पिम्पल हजुरको? नाक कस्तो क्लियर भएको छ आज त, के दामी लाग्यो।
मेरो पनि कपाल त छ, काटिदिन्छु।
जाउँ, भोक लाग्यो? जाउँ त। के खाने? अचारसँग खाने नखाने? छोरो त जहाँ पनि ससेज नै हो खाने है। मोमोज खाने कि नखाने फेरि? तातो पोल्यो।
होइन एउटा मिरिन्डा पनि देऊ।
हाम्रो चाहिँ मटन मोमो आयो है, शानदारको। मलाई त हाम्रोको सुप याद आइरहेको छ। सो यहाँको मेन त स्पेसल भनेकै झोल हो गाइस। एउटा चाहिँ यो भइहाल्यो पिरो, एउटा चाहिँ यो वाला झोल, एउटा चाहिँ अझै स्पाइसी बनाऊँ होइन। के खान लाग्छ त्यो?
यसोभित्र चिनी छ, रोटी
हो सुगर खानुहुन्न नि छोरो धेरै।
गरेन।
म्याडमको हालखबर के छ? ल यहाँ चाहिँ फोनमा बिजी छन् है। सो गाइज अब चाहिँ हामी खाना खाएर सुत्न लागिसक्यौँ होइन। मैले आज खाना खाने बेला भ्लग बनाएन गाइज, आज अलिक गर्मी चाहिँ बढी थियो गाइज। अनि हेर्न सक्नुहुन्छ बेड चाहिँ आज पुरै खाली छ, बेडको सबै सामान तल राखेर होइन। अनि यहाँ सुत्नु झन् मजा आउँछ है गाइज यो कार्पेटमा। धनगढीको गर्मी फिल लिएँ क्या मजाले। पहिला चाहिँ म खासमा धनगढी नै बसेको, बट धनगढी बस्दा पनि पहिला बच्चा थिएँ नि त, त्यसपछि अब पहाड बस्न थालेँ, अब त्यहाँ बस्ने हेबिट भयो। सो यहाँको गर्मीले चाहिँ मलाई कस्तो लागिरहेछ, यस्तो गरे जस्तो छ कि पुरै घाँटी च्यापे जस्तो। के गरे राति तिमीले के गरे छोरा? हाँस्दैछन्। सो गुड मर्निङ गाइज, अहिले चाहिँ कति बज्यो?
कस्तो लाग्यो मैले मिलाउँछु।
12 बज्यो। 12 बजीसम्म पनि हामी बेडमै छौँ।
मेरो किनिखेर पेट लगाइदिन्छु।
अनि न्यू नयाँ लुगा हल्का ल्याइदिएको चेक भइरहेछ यता।
बाबा,
हजुर यति ठुलो सर्ट के ल्याइदियो त?
नानु सर्ट हेर्छ नि।
यो चाहिँ ठिक्क भयो, तर प्यान्ट चाहिँ हल्का भनौँ एक महिनामा सानो भइहाल्ने भयो।
एक महिना भाइ एबा बेड लगाइदिन्छु बाबा।
भयो भने ठिक छ, भएन भने अल्काको डायलग हिपहप।
दसैँमा ठिकै हुन्छ, कस्तो
दसैँमा ठिक्क हुन्छ, दसैँमा किन्नुपर्ने नि त यार, त्यसलाई अफर पनि हुन्छ।
काठमाडौँ सानो पाउँदैन नि त्यस्तो लुगा।
म्याडमले यहाँ लुगै लुगा किनेर भरिपूर्ण बनाएको छ गाइस।
हिपहप हेर्दा हिपहप लाइफ।
सो गाइस आज पनि दिनभरि रुममै बित्यो होइन। सो कति बज्यो गाइस? 4 बजिसक्यो, आज रुमबाट बाहिर निस्केकै छैन। सो अब चाहिँ हामी मोमोज बनाउन जाँदैछौँ गाइस। अनि सेफ चाहिँ आजको हाम्रो सानी नानी, ए साली नानी, सानी नानी भन्दैछ। सो हामी चाहिँ अब किमा किन्न जाँदैछौँ। टाइम लाग्ने हो?
किन
के भयो?
के अरे छैन रे यहाँ।
ल अगाडि जाउँ।
उहाँदेखि यहाँसम्म आयो, कस्तो घाम भयो।
के के किन्ने त?
मैले कोक किनेँ, कोकसँग ग्लास पनि दियो मलाई।
ग्लास एउटा फ्री आउँछ होइन?
अनि मैदा ऊ अनि बन्दाको त्यही त पाएन।
किमा त पाएनौ किमा?
म त्यही त भन्दै थिएँ हजुरलाई, किन पाएन।
अब कहाँ जाउँ किमा लिन?
अब बस पार्कतिर।
सबैजना मोमोज बनाउँदैछन्। छोरो चाहिँ यहाँ अगाडिदेखि 2 ग्लास खाइसक्छ नि जुस सर, 2 गिलास जुस खाइसक्छ। मोमोसँग खानलाई अब हजुरलाई पाउने होइन फेरि जुस, थाहा छैन? आफ्नो भाग खाइहाल्छ
कुन कुन राम्रो छ
है। यो कहिले बनाएको
दिदीले?
यो मोमोज हो कि यो के हो?
यो पनि हेर्छ न, यो कस्तो छ?
मेरो नङ लगाएको देखेन
यो मैले बनाएको राम्रो छ, तिमीले बनाएको जस्तो छ।
यो मैले यो मैले बनायो, दिदीले बनायो।
वाह, यो चाहिँ
मेरो नेल्स लगाएको छु देखिनस्, नेल्सले बन्दैन आउँछु भने नि तर मैले
आउँदैन।
किमा चाहिँ जे होस् मोटो मोटो भएको छ, काटिदिएन नि त।
हामीले आफै काट्यौँ।
त्यही पनि यस्तै राम्रो घरमा खानलाई। फाइनली हाम्रो मोमोज बनेर रेडी भयो।
ओपन छिटो आन।
अनि यो चाहिँ मलाई रे, अनि यो चाहिँ अल्कालाई गाइस।
होइन
लगभग 8-10 पिस खाइसक्यो, पसिना पसिना निकालेको छ। अनि हाम्रो चटनी चाहिँ हेर्छ कस्तो बनाएको छ, हेरौँ टेस्ट। Mutton momo. So guys खाएर हेरौँ ल।
तातो छ।
मिठो बनायो, ओप्पलले बनाएर होला।
मैले बनाएँ, कसले बनायो भने मैले बनायो।
तिमीले बनाएको के
एक पोक मम्मीले राखिदिनुहोस्।
के अचार अझै चाहिँ बज्यो कति रातिको 10 बजे होला, 11 बजिसकेको रहेछ। सो अनि यहाँ बाबा चाहिँ म्याच लाग्छ छ, नानु र अल्काको चाहिँ टिकटक चलिरहेछ। अब खतरा भयो। सो गाइज हामी चाहिँ खानासाना खाएर गेम हेऱ्यौँ अनि गेम सक्यो। अनि अब चाहिँ 12 बजे सुत्न आएछौँ गाइज। अनि आजभोलि यही हो गाइज, अब डेली पसलमा बस्ने काम गर्ने मान्छेलाई दिनभरि बिहान उठ्ने, सुत्ने, रेस्ट गर्ने, फेरि उठ्ने, सुत्ने मात्रै भइरहेछ रुमभित्रै। सो एकदमै झ्याउ लाग्छ। त्यो पनि अब हामी खासमा चाहिँ हरिद्वार जानलाई हो हामीलाई यो डिले भएको। हरिद्वार गइसकेको भए हामी अछाम रिटर्न भइसक्थ्यौँ। सो अब हेरौँ अब कहिले भोलि पर्सि अब नेक्स्ट भ्लग सायद अब हरिद्वार जाने नै हुनसक्छ। सो भिडियो मन परे लाइक गर्नु होला गाइज, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सो आजको भ्लगमा यति नै। सो बाई गाइज, भेटौँ अब अर्को भ्लगमा।